मंगलबार अन्तर्राष्ट्रिय वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विगतका वर्षमा झैं कतै सरसफाईका कार्यक्रम, कतै जनचेतनामूलक र्याली, कतै वृक्षारोपणका कार्यक्रम त कतै वातावरण जोगाउन विभिन्न प्रतिबद्धता गर्ने कार्यक्रम थुप्रै भए यस वर्ष पनि। यिनै विविध कार्यक्रम मध्ये ललितपुरमा वन तथा वातावरण मन्त्रालयले पनि एउटा औपचारिक कार्यक्रमको आयोजना गर्यो। यस कार्यक्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषका संरक्षक समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा वर्तमानको वायु प्रदूषण अवस्था र यसको समाधानका लागि अपनाउनु पर्ने सचेतनाका विषयलाई प्राथमिकताका साथ उठान गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले भन्नुभयो, विकसित मुलुकले वायु प्रदूषण गर्छ, हाम्रो जस्ता विकास उन्मुख देश त्यसको चपेटामा पर्छौं। जलवायु परिवर्तनको असर नेपालमा पनि देखिनुको मुख्य कारण विकसित तथा औद्योगिक मुलुकका औद्योगिक गतिविधि नै हुन्। म यस समस्याको न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय मञ्चमा जोरदारका साथ विषय उठान गर्नेछु।
हाम्रा ग्लेसियर्सले, हिमताल हिम नदीहरूले, हाम्रा ताल तलैयाहरूले, पोखरीहरूले, हाम्रा पहाडहरूले, हाम्रा नदीहरूले असाधारण योगदान गरेका छन् विश्व वातावरण र पर्यावरणका क्षेत्रमा। आज यस दिवसको सन्दर्भमा यस मञ्चबाट म विश्वका जिम्मेवार सङ्घ संस्थाहरूलाई, देशहरूलाई, सरकारहरूलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले वायु प्रदूषण न्यूनीकरणका लागि नीतिगत पक्षमा ल्याउनु पर्ने सुधारमा आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको थियो।
हामीले नेपाल र नेपाली समाजमा एउटा नयाँ अनुभव र नयाँ अनुभूति हुने वातावरण सिर्जना गर्नेछौँ। प्रदूषण नियन्त्रणको क्षेत्रमा, सरसफाई र फोहोर मैला व्यवस्थापनको क्षेत्रमा अनि हरियाली प्रवर्धनको क्षेत्रमा हामीले देखिने गरेर अनुभूति हुने तहमा केही न केही सुधारका कामहरू हामी गर्नेछौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यो सवारी साधनहरू यो 5 वर्षभित्रमा करिब करिब हामीले प्रदूषण मुक्त सवारी साधनहरू ल्याउने नीति बनाइसकेका छौँ।
कार्यक्रममा वन तथा वातावरण मन्त्रालयले तयार पारेको नेपाल स्वच्छ वातावरण महाअभियान 2075 कार्ययोजना समेटिएको पुस्तक पनि विमोचन गरिएको थियो। यसैगरी वातावरण व्यवस्थापनका क्षेत्रमा योगदान पुर्याउने दुईवटा संस्था र दुईजना पत्रकारलाई सम्मान स्वरूप जनही 50-50 हजार रुपैयाँ पुरस्कार पनि प्रदान गरिएको थियो।
र प्रमाणपत्र दुईवटा संस्थालाई प्रदान गरिएका साप्ताहिकका र यसै र मनोज।
विश्व वातावरण दिवसकै अवसर पारी प्रधानमन्त्री, मन्त्रीहरूसहित स्थानीय जनप्रतिनिधिहरूले आगामी एक वर्षमा वातावरणका क्षेत्रमा उल्लेख्य सुधार ल्याउने साझा संकल्प पनि गर्नुभयो। मंगलबारको संकल्प अनुरूप लक्ष्य हासिल गर्न वातावरण व्यवस्थापन विभागले कार्यको थालनी कसरी गर्छ त?
हाम्रो फोकस प्रोग्राम भनेको यो नेपाल स्वस्थ वातावरण महाअभियानलाई सफलतापूर्वक सम्पन्न गर्ने हो। नेपाल स्वस्थ वातावरण महाअभियानमा चारवटा चाहिँ खण्डहरू छन्। एउटा जनचेतना जागरण गर्ने, दोस्रो फोहोर मैला फोहोर हुन नदिने, तेस्रो प्रदूषण नियन्त्रण गर्ने, चौथो हरियाली प्रवर्धन, चारवटा अंशहरू छन्।
विश्व वातावरण दिवसकै अवसर पारी वातावरण विभागले पर्यावरणीय विज्ञान नामक जर्नल विमोचन समेत गरेको छ।